गृहमन्त्रीजीले खुब संसदमा पनि हिन्दीमै डायलग दिइराखेका हुन्छन्। म पनि गृहमन्त्रीजीलाई एउटा डायलग भन्न चाहन्छु। गृहमन्त्रीज्यू, सीधी उंगली से घी ना निक्ले तो उंगली को टेढी करना पड़ता है। 7 वर्ष भयो, न्याय कता गयो? ओ गृहमन्त्रीज्यू, 24 घण्टा भयो। अनुसन्धान सूक्ष्म तरिकाले अगाडि बढिराखेको छ। कति दिनसम्मका लागि सूक्ष्म तरिकाले अगाडि बढिराखेको छ? एउटा गरिबको छोरी, एउटा गरिबको छोरा मर्दा सूक्ष्म तरिकाले अगाडि बढ्ने, अनि नेताहरूको, ठुला बडाहरूको जसको हातमा पावर छ उसको घरको कुकुर मर्दा पनि, कुकुर मरे पनि 24 घन्टामा, कुकुर बिरालो मरे पनि 24 घन्टामा अनुसन्धान हुने, यो कस्तो सिस्टममा हामी छौँ? तिमीहरू घमण्डैमा जलेर नष्ट हुन्छौ। अब तिमीहरूको घमण्डले नै तिमीहरूको अन्त्य गर्छ, याद राख्नु। यही मानसखण्डकै, यही मानसखण्ड सुदूरपश्चिमको वीर धरतीबाट, ऐतिहासिक धरतीबाट म पनि एउटा भविष्यवाणी गर्न चाहन्छु कि तिमीहरू यसै घमण्डमा जलेर राख हुनेछौ। अब हेर्दै जानु। हामी बजार जलाएर बजारमा विभिन्न आन्दोलनहरू गरेर हामी आफ्नै बजारको बेइज्जती गराउन चाहन्नौँ। जल्छौ त अब तिमीहरू जल्छौ। निर्मला पन्तको प्रश्न सोद्धा पनि तिमीहरू चुप बस्छौ। हामीहरू बजार बन्द गरेर व्यापारीलाई दुःख दिन चाहन्नौँ। हामीहरू गाडी बन्द गरेर आम सर्वसाधारणलाई दुःख दिन चाहन्नौँ। हामी गृहमन्त्रीज्यूलाई र प्रहरी प्रशासनलाई खुल्ला रूपमा भन्न चाहन्छु, चाहेको भए आजको यस दिनमा हजारौँ युवालाई महेन्द्रनगरको बजारमा उतार्न सक्छौँ। सुदूरपश्चिमभरिमा आवाज हामी युवालाई उतार्न सक्छौँ। तपाईँ जस्ता चिया पानी खाने कार्यकर्ता हामीसँग छैनन्। हामीसँग निस्वार्थ रूपमा देशका लागि मर्न र मार्न तयार युवाहरू छन्, तर हामीहरू सडकमा उत्रेनौँ। आफ्नो बहिनी सरल मानेर न्याय माग्नका लागि सडकमा उत्रेको थियो। आइएससी पढेका विद्यार्थी अर्जुन भण्डारा अपाङ्ग भए, उनलाई गोली हानियो। चेतन भट्टले दुईटै हातमा गोली खाए। शशि खुना सदाका लागि अस्ताए। सडकमा नउत्र्यौँ, व्यापारीलाई नसताउँ, बजार नजलाउँ, तर हात हातमा मोबाइल छ, डिजिटल पहुँच छ, ह्यासट्याग 24 घण्टा भएन र गृहमन्त्रीज्यू भनेर प्रश्न सोध्नुहोस्। के निर्मला पन्त केपी शर्मा ओलीकी पनि छोरी होइनन् र भनेर प्रश्न सोध्नुहोस्। तर भ्युज कमाउने ती युट्युबरहरूले जो बेला यिनीहरू घरै जान्थे, निर्मला पन्तको घरै पुग्थे, आमा बुवालाई भेट्थे, धरना प्रदर्शन भएको ठाउँमा जान्थे, आज किन जाँदै छैनन्? आज किन बोलिराखेका छैनन्? कहाँ गए ती सोसल एक्टिभिस्टहरू? फेसबुकमा सोसल एक्टिभिस्टको ट्याग लगाउने अनि केही दिनका लागि धरनामा बस्ने अनि आज चुप बस्ने किन? 7 वर्ष भयो, न्याय कता गयो? ओ गृहमन्त्रीज्यू, 24 घण्टा भयो। नमस्कार, आजको यस दिनलाई बिर्सिनु भयो कि यादै छ? विक्रम सम्वत 2075 साल साउन 10 गते महेन्द्रनगरकी मात्र नभएर, कञ्चनपुरकी मात्र नभएर, सुदूरपश्चिमकी मात्र नभएर नेपालकी छोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज 7 वर्ष पुरा भएको छ। 7 वर्ष भइसक्दा पनि अपराधी को हो भन्ने पत्ता लागेको छैन। निर्मला पन्तले आजसम्म न्याय पाएकी छैनन्। 7 वर्षको यस अवधिमा देशले 5वटा नयाँ गृहमन्त्री पायो, 6वटा नयाँ प्रहरी प्रमुख पायो, 6वटा नयाँ समितिहरू गठन भयो, तर आजसम्म टुङ्गो लागेन कि हत्यारा को हो भन्ने पत्ता लागेन। हाम्रो सिस्टम कति कमजोर छ भन्ने हामी यहीँबाट थाहा पाउन सक्छौँ। यस देशमा यदि नेताको, ठुला बडाको पावरमा भएको कसैको घरको कुकुर समेत मर्छ भने 24 घन्टाको अन्तरालभित्रमा पुलिस प्रशासन लागेर कुकुरको हत्या कसले गरेको हो भनेर पत्ता लगाइन्छ भने गरिब जनताको जब छोराछोरी मर्छन् तब यहाँ न्याय दिइन्न। आज 7 वर्ष भइसक्दा पनि निर्मला पन्तले न्याय पाएकी छैनन्। यसै क्षेत्रका माननीय सांसद रमेश लेखक आज गृहमन्त्री छन्, तर उनी निर्मला पन्तको न्यायको लागि आफ्नो मुखै खोल्न चाहन्नन्। अस्ति भर्खर उहाँ एयरपोर्टमा आउँदा पनि पत्रकारले जवाब सोद्धा उहाँले त्यस कुरालाई अहिले टाल्नुहोस्, तपाईँ एयरपोर्टको कुरा गर्नुहोस् भने किन निर्मला पन्तको बारेमा किन कोही पनि बोल्न चाहन्नन्? सत्ताभन्दा बाहिर रहँदा सबैले बोल्ने अनि सत्तामा पुग्दा कसैले नबोल्ने, के छ त्यसभित्र त्यस्तो? जनता सत्य र तथ्य जान्न चाहन्छन्। यसै क्षेत्रका वर्तमानका माननीय सांसद रमेश लेखक जब निर्मला पन्तको बलात्कारपछि हत्याकाण्ड भयो, उनी सरकारभन्दा बाहिर थिए, उनको दल सरकारभन्दा बाहिर थियो र उनीले काठमाडौँमा असोज 21मा उनले एउटा विरोध प्रदर्शनमा भनेका थिए कि सरकारले हत्यारालाई संरक्षण गरिराखेको छ, तर आज उनकै हातमा गृह प्रशासन छ, देशको गृह जस्तो पद उनको हातमा छ, तर आज प्रहरी प्रशासन सबै उनको अन्डरमा आउँछ। तर आज अहिले पनि उनले हत्यारा 1 वर्ष भइसक्दा पनि उनले हत्यारा को हो भन्ने पत्ता लगाएका छैनन्। उनी बोल्नै चाहन्नन्। सूक्ष्म अनुसन्धान भइराखेको छ भन्छन्। कति दिनसम्म सूक्ष्म अनुसन्धान? गरिबको छोराछोरी मर्दा 7 वर्षसम्म सूक्ष्म अनुसन्धान हुने अनि धनीको, नेताबडाको, ठुला जसको हातमा पावर छ उनीहरूको घरको कुकुर मर्दा 24 घन्टामा पत्ता लाग्ने हाम्रो सिस्टम कति कमजोर छ भन्ने हामी यहीँबाट जान्न सक्छौँ। दिदी निर्मला पन्तको बलात्कारपछि हत्याकाण्ड भएको केही दिनपछि जब महेन्द्रनगरमा आन्दोलन चर्किँदै थियो, देशभरि आन्दोलन चर्किँदै थियो, रमेश लेखक स्वयं महेन्द्रनगरमै आएका थिए र उनले भेटघाट चौतारीमा सँगै बसेर विरोध प्रदर्शन गर्ने साथीहरूसँग सँगै बसेर, म पनि त्यहाँ अगाडि थिएँ, एउटा युवाको रूपमा थिएँ, 10 वर्षको थिएँ, धेरै कुरा जान्थेन होला, मसँग मोबाइल थिएन होला, मैले रेकर्ड गरेन होला, तर मेरो कानमा आज पनि उनले बोलेको एउटा आवाज गुन्जिन्छ। उनले भनेका थिए, मेरो दल र म सरकारमा गएको 24 घन्टाभित्र हामी हत्यारा को हो भन्ने पत्ता लगाउँछौँ भनेका थिए। 7 वर्ष भइसक्दा उनको दल नेपाली कङ्ग्रेस त कहीँ पटक सरकारमा गयो, आज उनी आफै गृहमन्त्री छन्, तर न्यायको लागि उनी बोल्न चाहन्नन्। भेटघाट चौतारीमा ती प्रदर्शनकर्मीहरू, ती साथीहरू जो निस्वार्थ रूपमा निर्मलाको न्यायको लागि आफ्नो घरको एउटा छोरी सरल मानेर निर्मलाको न्यायको लागि उनीहरू बाहिर उत्रेका थिए, सडकमा उत्रेका थिए, उनको अगाडि उनले आएर भनेका थिए कि 24 घन्टाभित्रमा हामी न्याय दिन्छौँ, भेटघाट चौतारीमा भनेको कुरा उनले। तर आज उनी आफै गृह प्रशासन उनको हातमा छ, देशको प्रहरी प्रशासन उनको हातमा छ, गृहमन्त्री आफै छन्, तर उनी न्यायको लागि केही पनि बोल्दैनन्। कञ्चनपुर क्षेत्र नम्बर 3 का सांसद माननीय रमेश लेखकजीले गृहमन्त्री पदको शपथ खाएको आज 1 वर्ष भइसक्दा पनि उनले न्यायका लागि, निर्मला पन्तको लागि एक पनि कुरा गरेका छैनन्, काहीँ पनि बोलेका छैनन्। विक्रम सम्वत 2075 साल असोज 21 गते उनले काठमाडौँको एउटा विरोध प्रदर्शन कार्यक्रममा बोल्दै पनि उनले भनेको कुरा हो, रिपोर्ट छ, टिपोर्ट छ र न्युज च्यानलहरूमा यसको भिडियोहरू पनि पाइन्छ। विक्रम सम्वत 2075 साल 21 असोजमा उनले बोलेको कुरा हो कि सरकारले निर्मला पन्तको हत्यारालाई संरक्षण दिइराखेको छ भन्ने उनीले बोलेको कुरा हो, तर आज उनी सरकारैमा हुँदा उनले संरक्षण दिइराखेका छैनन् भन्ने यो प्रश्न छ। त्यसै गरी विक्रम सम्वत 2075 साल असोज 1 गते तत्कालीन प्रधानमन्त्री र हाल वर्तमानका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजीले निर्मला पन्तका आमा बुवासँग भेटवार्ता गरे र उनले तब भनेका थिए कि असोज 1 गते, यो कुरालाई पनि मैले हरेक कुराको टाइमलाइन मैले कमेन्ट बक्समा दिएको छु, एक एक घटनाक्रम मैले टाइमलाइन बनाएर मैले कमेन्टमा यहाँहरूलाई प्रोभाइड गराइदिनेछु, त्यो पनि पढ्नुहोला र प्रश्न सोध्नुहोला। तत्कालीन प्रधानमन्त्री र वर्तमानका प्रधानमन्त्री केपी शर्मा ओलीजीले भनेका थिए कि निर्मला पन्त हाम्री पनि छोरी हुन् र न्याय जसरी पनि दिन्छ, हत्यारालाई कारवाही गर्छौँ भनेर उनले बोलेका थिए। उनले भनेका थिए कि निर्मला पन्त हाम्री पनि छोरी हुन् भनेका थिए। तत्कालीन समयमा नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी बहुमतको सरकार उहाँहरूकै थियो, उहाँहरूलाई के को डर थियो, तर उहाँहरूले निर्मला पन्तको एउटा केसलाई खोल्न सकेनन् र उनले त्यतिखेर हाम्री छोरी हुन् भनेका थिए। त्यस समयपछि उनी कई पटक सरकारमा गए, प्रधानमन्त्री भए, तर आज 7 वर्ष भइसक्दा पनि उनी निर्मला पन्तको कुरै निकाल्न चाहनन्। किन? के छ यस केसभित्र? के यसमा ठुलै पावर भएको व्यक्तिहरूको हात छ? हात छ भनेपछि बाहिर निकाल्नुहोस्, किनभने यो देश जनताको हो, देवतुल्य जनताको यो देश हो। अब अवश्य नै जनता चुप बस्ने छैनन्। गृहमन्त्रीजीले खुब संसदमा पनि हिन्दीमै डायलग दिइराखेका हुन्छन्। म पनि गृहमन्त्रीजीलाई एउटा डायलग भन्न चाहन्छु। गृहमन्त्रीज्यू, सीधी उंगली से घी ना निक्ले तो उंगली को टेढी करना पड़ता है, र जनताले अब त्यही गर्नेछन्। पटक पटक म रमेश लेखकजीका कार्यकर्ताहरूलाई पनि भन्न चाहन्छु, कञ्चनपुरका कङ्ग्रेसका साथीहरू, कञ्चनपुर वासी जति पनि कङ्ग्रेसका साथीहरू थिए, तत्कालीन समयमा जब तपाईँहरू न त नगरको सरकारमा हुनुहुन्थ्यो, न त तपाईँहरू क्षेत्रकै सरकारमा हुनुहुन्थ्यो अथवा केन्द्रको प्रदेशको सरकारमा हुनुहुन्थेन, तब तपाईँहरू आफै सडकमा आउनुहुन्थ्यो, निर्मला पन्तले न्याय पाउनुपर्छ, निर्मला पन्त हाम्री छोरी हो भनेर। जब आज आफै कङ्ग्रेस सरकारमा छ, क्षेत्र नम्बर 3 का सांसद जस क्षेत्रमै निर्मला पन्तको घर आउँछ, जस क्षेत्रले आज गृहमन्त्री पाएको छ, तब कङ्ग्रेसका कार्यकर्ताहरू किन बोल्दैनन्? एमाले र माओवादीबाट, यी कम्युनिस्टहरूबाट त केही आशै थिएन, तर कङ्ग्रेसका ती नेताहरूले जो बोलेका थिए त्यतिखेर जनतामा केही आश थियो, हो यिनीहरूले न्याय दिन सक्छन् है भन्ने। तर आज किन तपाईँहरू चुप हुनुहुन्छ? 7 वर्ष हुँदा पनि किन तपाईँहरू बोल्नु हुँदैन? निर्मला पन्तको बलात्कारपछि जब हत्याकाण्ड मचाइन्छ, महेन्द्रनगर जल्छ, कञ्चनपुर जल्छ, सुदूरपश्चिम जल्छ, ओभरअल नेपाल जल्छ, विश्वकै समाचारको केन्द्रको रूपमा निर्मला पन्तको यस केसलाई बनाइन्छ। ठुल्ठुला पोस्ट, ठुल्ठुला न्युज च्यानलहरूले यसलाई कभरेज दिन्छन्, तर के राष्ट्रकै बेइज्जती गराउनलाई हो? आज यस देशमा दुईटा मिडिया चलिराखेका छन्, एउटा भ्युजको लागि, एउटा न्युजको लागि। र भ्युज र जति पनि न्युजका साथीहरूले, कई साथीहरूले पटक पटक आवाज उठाइराख्नु भएको छ, यहाँहरू सबैलाई धन्यवाद छ। तर भ्युज कमाउने ती युट्युबरहरूले जो बेला यिनीहरू घरै जान्थे, निर्मला पन्तको घरै पुग्थे, आमा बुवालाई भेट्थे, धरना प्रदर्शन भएको ठाउँमा जान्थे, आज किन जाँदै छैनन्? आज किन बोलिराखेका छैनन्? कहाँ गए ती सोसल एक्टिभिस्टहरू? फेसबुकमा सोसल एक्टिभिस्टको ट्याग लगाउने अनि केही दिनका लागि धरनामा बस्ने अनि आज चुप बस्ने किन? किन हामीले प्रेसर दिन सकेनौँ? एकपटक फेरि प्रेसर दिउँ, हात हातमा, सबैको हात हातमा मोबाइल छ, आउनुहोस् न सबै मिलेर प्रेसर दिउँ, सडकमा नउत्र्यौँ, व्यापारीलाई नसताउँ, बजार नजलाउँ, तर हात हातमा मोबाइल छ, डिजिटल पहुँच छ, ह्यासट्याग 24 घण्टा भएन र गृहमन्त्रीज्यू भनेर प्रश्न सोध्नुहोस्। के निर्मला पन्त केपी शर्मा ओलीकी पनि छोरी होइनन् र भनेर प्रश्न सोध्नुहोस्। अब प्रश्न सोध्ने बेला आएको छ। निर्मला पन्तको जब बलात्कारपछि हत्याकाण्ड मचाइन्छ, त्यसपछि महेन्द्रनगर जल्यो, कञ्चनपुर जल्यो, ओभरअल नेपाल जल्यो र त्यस समयमा आन्दोलन हुँदा त्यस आन्दोलनमा म पनि थिएँ, एउटा युवाको रूपमा थिएँ। मलाई लाग्थ्यो कि, स्वयं लाग्थ्यो कि निर्मला पन्त मेरी पनि दिदी हो र निर्मला पन्त मेरी दिदी जस्तै हो भनेर म पनि त्यो आन्दोलनमा होमिन गएको थिएँ। त्यस आन्दोलनकै समयमा अर्जुन भण्डारा सदाका लागि अपाङ्ग भए, जो एउटा आमा बुवाको एउटा सन्तान जसले सपना बोकेको थियो, जो आफ्नो बहिनी सरल मानेर न्याय माग्नका लागि सडकमा उत्रेको थियो, आइएससी पढेका विद्यार्थी अर्जुन भण्डारा अपाङ्ग भए, उनलाई गोली हानियो। चेतन भट्टले दुईटै हातमा गोली खाए। शशि खुना सदाका लागि अस्ताए। उनको परिवारलाई 10 लाख रुपियाँ दिएर उनलाई देशको शहीदको रूपमा घोषणा गरियो। के यसकै लागि न्याय माग्न गएकोलाई के शहीद नै घोषणा गर्ने हो? यदि हो भने अब निस्वार्थ युवाहरू सडकमा आउनका लागि तयार छन्। गृहमन्त्रीज्यूलाई र प्रहरी प्रशासनलाई खुल्ला रूपमा भन्न चाहन्छु, चाहेको भए आजको यस दिनमा हजारौं युवालाई महेन्द्रनगरको बजारमा उतार्न सक्छौँ, सुदूरपश्चिमभरिमा आवाज हामी युवालाई उतार्न सक्छौँ। तपाईँ जस्ता चिया पानी खाने कार्यकर्ता हामीसँग छैनन्। हामीसँग निस्वार्थ रूपमा देशका लागि मर्न र मार्न तयार युवाहरू छन्, तर हामीहरू सडकमा उत्रेनौँ। हामीहरू बजार बन्द गरेर व्यापारीलाई दुःख दिन चाहन्नौँ। हामीहरू गाडी बन्द गरेर आम सर्वसाधारणलाई दुःख दिन चाहन्नौँ। हामी बजार जलाएर बजारमा विभिन्न आन्दोलनहरू गरेर हामी आफ्नै बजारको बेइज्जती गराउन चाहन्नौँ। जल्छौ त अब तिमीहरू जल्छौ। निर्मला पन्तको प्रश्न सोद्धा पनि तिमीहरू चुप बस्छौ। यही घमण्डको आगोमा तिमीहरू जल्छौ र यहीहरू घमण्डैमा जलेर नष्ट हुन्छौ। अब तिमीहरूको घमण्डले नै तिमीहरूको अन्त्य गर्छ, याद राख्नु। निर्मला पन्तको लागि तिमीहरू जब साना 2075 साल, आज ठिक 7 वर्षलाई याद गरौँ, 2075 सालदेखि 2082 सालसम्म सानादेखि लिएर ठुला दलसम्म जो पनि दलहरू हामी आँखाबाट देखिराखेका छौँ, जति पनि सांसदहरू छन् सबै सरकारमा गए, तर कसैले पनि निर्मला पन्तका न्यायका लागि बोलेनन्। किन? हजारौँ लाखौँ रुपियाँ अनुसन्धानको क्रममा खर्च गरिन्छ। खर्च गर्नु ठिक हो, एउटा आम जनताकै लागि सरकार बसेको पैसा खर्च गर्नका लागि अनुसन्धानको क्रममा आज 7 वर्ष भइसक्दा हजारौँ लाखौँ रुपियाँ खर्च हुने र न्याय नपाउने, के राज्यको पैसा तिमीहरूले राज्यको ढुकुटीलाई के आफ्नो बुवाको सम्पत्ति सोचेका छौ? होइन होला, त्यस्तो त तिमीहरूको बुवाको सम्पत्ति त होइन होला। न्याय दिन सक्छौ भने दिन सक्छौ भन, होइन भने हात जोड र सरकार छोडेर बाहिर आऊ, जनताले आफै निष्पक्ष छानबिन गर्नेछन्। भीमदत्त नगरपालिका वडा नम्बर 19 बस्ने दिलीप सिंह विष्टलाई हिरासतमा लिइयो। उनले स्वयं कबुलेका थिए कि मैले हत्या गरेको हुँ, तर उनी दुई कुरा गरिराखेका थिए। उनको मानसिक अवस्था ठिक छैन, हामीले पनि बजारमा देखेका छौँ। तर उनी आजको समयसम्ममा पनि बाटोमा हिँड्ने नारीलाई चाहिँ विभिन्न दुष्कर्म गरेको हामी देख्न सक्छौँ। के प्रहरी प्रशासनले कुन आधारमा छोड्यो? सोसल एक्टिभिस्टहरू दिलीप विष्ट त हत्यारा होइनन् भनेर गए, हिरासतमा लिएकोलाई किन छुटाउनु पर्ने आवश्यक थियो? त्यो सोसल एक्टिभिस्टहरूलाई के को लागि किन उनीहरू त्यो छुटाउनका लागि गए? मानसिक अवस्था ठिक नहोला, तर विभिन्न समयमा जब आजभन्दा 2-3 वर्ष अगाडि पनि जब पत्रकारहरू विभिन्न समयमा उनलाई भेट्छन्, लुकेर भिडियो बनाउन खोज्छन्, हामी युट्युबमा भिडियो देख्न सक्छौँ। उनी भन्छन् कि हो, म साइकल बनाउनलाई निर्मला पन्तले मलाई साइकल बनाइदिए भनेको, त्यसपछि मैले उसलाई समाएर अनि त्यसपछि मैले उखुबारीमा लगेर मैले त्यो गरेको हुँ र त्यसपछि मैले मारेको हुँ, यहाँनिर घाँटीको यसमा हानेर मारेको भनेर उनी कबुल छन्। र फेरि उनी त्यही चिपर्काबाट भित्र सिबिआईको टिमले उनलाई सोद्धा, प्रहरीले अनुसन्धान गर्दा उनी कबुल छन् र बाहिर आउँदा उनी भन्छन् कि होइन, मैले गरेकै होइन भन्छन्। गजबको छ यहाँ, किनभने यही हो यस देशको शासन प्रणाली। एउटालाई हिरासतमा लिइन्छ, कई व्यक्तिहरूको डिएनए लिइन्छ, कहीलाई काठमाडौँ लगिन्छ, काठमाडौँबाट यहाँ ल्याइन्छ, खर्च गरिन्छ, तर आजसम्म अनुसन्धान फेरि अन्त्यमा यही भनिन्छ कि अनुसन्धान सूक्ष्म तरिकाले अगाडि बढिराखेको छ। कति दिनसम्मका लागि सूक्ष्म तरिकाले अगाडि बढिराखेको छ? एउटा गरिबको छोरी, एउटा गरिबको छोरा मर्दा सूक्ष्म तरिकाले अगाडि बढ्ने, अनि नेताहरूको, ठुला बडाहरूको जसको हातमा पावर छ उसको घरको कुकुर मर्दा पनि, कुकुर मरे पनि 24 घन्टामा, कुकुर बिरारो मरे पनि 24 घन्टामा अनुसन्धान हुने, यो कस्तो सिस्टममा हामी छौँ? म सम्पूर्ण देशभरिका देवतुल्य जनतालाई आग्रह गर्न चाहन्छु, तपाईँहरू प्रश्न सोध्नुहोस्, तपाईँका घर वरिपरि आउने सम्पूर्ण पार्टीका कार्यकर्ताहरूलाई सबैलाई एउटै प्रश्न सोध्नुहोस्, निर्मला पन्तले कहिले न्याय पाउँछन्? यिनीहरूको सानसानो कुराका लागि यिनीहरू मन्त्री परिषदको सामने यिनीहरूका कार्यकर्ता जान्छन् भने निर्मला पन्तको मागलाई पनि लिएर जाउँ, देशभरिबाट जाउँ, 77 जिल्लाबाट जाउँ। र एउटा कुरा याद राख्नुहोला, म सम्पूर्ण देवतुल्य जनतालाई एउटा कुरा के पनि याद दिलाउन चाहन्छु भने जब निर्मला पन्तको विक्रम सम्वत 2075 साल साउन 10 गते जब निर्मला पन्तको बलात्कारपछि हत्याकाण्ड भयो, जब बलात्कारपछि हत्याकाण्ड हुन्छ त्यसपछिको इतिहास फर्काएर हेरौँ, आजको 7 वर्षमा देशमा कति हत्याकाण्ड भयो, कति रेप केसहरू आए र कति दुष्कर्मका कार्यहरू आए हामी हेर्न सक्छौँ। किनभने आजसम्म निर्मला पन्तको हत्यारालाई कटघरामा ल्याइएन। देशभरि अपराधीहरूलाई, हत्याराहरूलाई, जो पनि दुष्कर्म गर्ने यी मानवरूपी दानवहरू छन्, यिनीहरूमा एउटै के गयो भन्ने, एउटै मोटिभ के गयो भन्दा हो यो देशमा कानुन छैन, जे गरे पनि हुन्छ, मान्छे मार्न सकिन्छ, नारीलाई जुन दृष्टिले पनि हेर्न सकिन्छ भनेर यिनीहरूले सोचे र आज त्यही कारणले देशमा रेप केस बढ्यो। त्यसै समयपछि रेप केस बढेको छ। त्यस कारणले अब प्रश्न सोधौँ, निर्मला पन्तले 7 वर्ष भइसक्यो न्याय पाएकी छैनन्। प्रश्न सोधौँ, म सबै देवतुल्य जनताहरूलाई, यो भिडियो हेर्ने सबै मेरा देवतुल्य आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई, युवा साथीहरूलाई एउटै कुरा भन्न चाहन्छु, तपाईँहरूको घरमा भएको छोरीको, जसलाई तपाईँ लक्ष्मी पूजाको दिन लक्ष्मी सरल मानेर पूजा गर्नुहुन्छ, तपाईँहरू आफ्नो दिदी बहिनीको, आफ्नो आमाको कसम खानुहोस् र भन्नुहोस् कि निर्मला पन्तका लागि म लड्छु, अब म न्याय दिनका लागि, अब निर्मला पन्तको न्यायका लागि आवाज उठाउन हामी अगाडि आउँछौँ भनेर अगाडि आउनुहोस्। निर्मला पन्तले अवश्य न्याय पाउनेछन्। धेरै पार्टीका कार्यकर्ताहरूलाई लाग्ला कि यो पनि आज 7 वर्ष भयो न्यायका लागि आयो, न्याय माग्नका लागि, भिडियो बनाउनका लागि आयो। म भिडियो बनाउनका लागि आएको होइन, म वास्तवमा आवाज उठाउनका लागि आएको हुँ, आफ्नो प्रश्नको जवाब पाउनका लागि आएको हुँ। मैले विभिन्न समयमा, आज 7 वर्ष हुँदा पनि होइन, मैले विभिन्न समयमा जहाँ पनि म जुन पनि कार्यक्रममा विगतका दिनहरूमा बोलेको छु, मैले जहाँ पनि बोल्नुपर्छ, जहाँ पनि सम्बन्धित निकायका जहाँ पनि कार्यक्रमहरू छ, मैले जहाँ पनि बोल्नुपर्छ त्यहाँ मैले न्यायका लागि बोलेको छु र म अझ पनि बोल्नेछु। निर्मला पन्त, भागीरथी भट्ट यी त केवल उदाहरण मात्र हुन्। यो किन घटना भइराखेको छ भने यो हाम्रै प्रहरी प्रशासनका कारणले, हाम्रै सिस्टमका कारणले, हाम्रै गर्दा भइराखेको छ। आज 7 वर्ष हुँदा पनि हामी के गर्छौँ भने हातमा मोमबत्ती समाउँछौँ, जस्टिस डिनाइड भन्छौँ, निर्मलालाई न्याय दे भनेर हामी पोस्टर बोक्छौँ, हातमा मोमबत्ती समाउँछौँ र अगाडि बढ्छौँ। मानवरूपी दानवले नारीमाथि दुष्कर्म गर्छन्, नारीमाथि प्रहार गरिन्छ, हत्याकाण्ड हुन्छ, विभिन्न हत्याकाण्डहरू हुन्छ, रेप केसहरू हुन्छ र हामी के गर्छौँ भन्दा हातमा मोमबत्ती समाउँछौँ र जस्टिस माग्न जान्छौँ, न्याय माग्न जान्छौँ। हाम्रो पुर्खाको इतिहास चाहिँ याद राख्नुहोला, नारीका लागि रामायण गरिएको थियो, नारीका लागि महाभारत गरिएको थियो। यहाँ महान महान युद्ध भएका छन् नारीकै लागि। हाम्रो आमा दिदी बहिनीको रक्षाका लागि यहाँ महाभारत जस्ता हाम्रा पुर्खाले युद्ध सिकाएर गएका छन् भने आज हामी के गर्यौँ? हामीले हातमा मोमबत्ती समायौँ। हो, समय अनुरूप चल्नुपर्छ। के तपाईँको घरको छोरीसँग पनि यस्तै भएको भए, के तपाईँको आमासँग पनि यस्तै भएको भए, के तपाईँको दिदीबहिनीसँग पनि यस्तै भएको भए, कि तपाईँ तब पनि मोमबत्ती समाउनुहुन्थ्यो? तब त तपाईँलाई रिस उठ्थ्यो। तर आज यही भइराखेको छ। हामी के गरिराखेका छौँ? हातमा मोमबत्ती समाइराखेका छौँ। हो, समय अनुरूप चल्नुपर्छ। देशमा कानुन छ, देशमा कानुन छ, देशमा न्यायालय छ। तर के न्यायालय चुप लागे अनि जनताले पनि चुप लागे? होइन होला, जनताले त आवाज उठाउने होला नि। पटक पटक आवाज उठाउँ, आजबाट आवाज उठाउँ, सङ्कल्प लिउँ, आजबाट एउटा सङ्कल्प लिउँ, घरको नारीको कसम खाएर सङ्कल्प लिउँ, निर्मला पन्तलाई न्याय दिन्छु, निर्मला पन्त मेरी छोरी हो, निर्मला पन्त मेरी बहिनी हो, निर्मला पन्त मेरी दिदी हो भनेर कसम खाउँ र अघि आउँ, निर्मला पन्तलाई हामी न्याय दिन्छौँ भनेर अघि आउँ। हात हातमा डिजिटल पहुँच छ, जवाब सोध्नुहोस्, निर्मला पन्तले कहिले न्याय पाउँछन् गृहमन्त्रीज्यू, निर्मला पन्तले कहिले न्याय पाउँछन् प्रधानमन्त्रीज्यू भनेर प्रश्न सोध्नुहोस्। र सुदूरपश्चिमले पटक पटक प्रधानमन्त्री पायो, आज वर्तमान समयमा गृहमन्त्री नै पाएको छ। हरेक पटक मन्त्री परिषदमा जग्गा पायो, तर निर्मला पन्तले न्याय पाएन। सुदूरपश्चिमवासीहरू गर्व गरेर भन्छन् कि हाम्रो प्रदेशको मान्छे 5 चोटि प्रधानमन्त्री भयो, तर त्यसै पार्टी ती प्रधानमन्त्री भएका मान्छे आज पार्टी सभापति छन्, जो पार्टी देशकै सबैभन्दा संसद बोकेको पार्टी छ, जससँग सबैभन्दा बढी पावर छ, आज उसैको गृहमन्त्री देशमा छ, तब पनि निर्मला पन्त हत्याकाण्डको आजसम्म उनीहरूले अनुसन्धान गर्न सकेका छैनन्। ती पार्टी सभापति, ती देशका पूर्व प्रधानमन्त्री, पटक पटक प्रधानमन्त्री भए, आज देशमा सबैभन्दा बढी पावर, सबैभन्दा बढी नम्बर, देशको पहिलो पार्टी उनकै पार्टी छ। देशमा पार्टीकै यदि राजनीति गर्छौ भने देशको सबैभन्दा ठुलो पार्टी तिम्रै पार्टी छ, तर पनि तिमीहरूले न्याय दिन सकेनौ। र म यही मानसखण्डकै, यही मानसखण्ड सुदूरपश्चिमको वीर धरतीबाट, ऐतिहासिक धरतीबाट म पनि एउटा भविष्यवाणी गर्न चाहन्छु कि तिमीहरू यसै घमण्डमा जलेर राख हुनेछौ, अब हेर्दै जानु। म एउटा भाइको हैसियतले अन्त्यमा आज 7 वर्ष भइसक्दा पनि न्याय पाइसकेकी छैन निर्मला पन्त दिदीले। स्वर्गमा बास भएको निर्मला पन्त दिदीलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। दिदी, एउटै बाचा गर्न चाहन्छु, एउटै कसम दिन चाहन्छु दिदी, हजुरले पक्कै पनि न्याय पाउनुहुनेछ। जति वर्ष लागोस् हामी न्याय दिनेछौँ। त्यसका लागि जे पनि गर्नुपर्छ, मर्न र मार्न तयार हुनेछौँ, न्याय अवश्य दिनेछौँ। समय लाग्ला आफ्नो ठाउँमा छ दिदी, न्याय अवश्य पाउनुहुनेछ। दिदी निर्मला पन्तका आमा बुवालाई पनि यही आश्वासन दिन चाहन्छु, हजुर निर्मला पन्त दिदीले अवश्य एक दिन न्याय पाउनेछन्। यो भाइले न्याय दिनेछ। यो भाइ लड्नका लागि, मार्नका लागि र मर्नका लागि तयार छ। हो, कानुनी लडाइँ होला, लड्नेछौँ, तर न्याय अवश्य दिनेछौँ। र गृहमन्त्रीज्यूलाई अन्त्यमा यही भन्न चाहन्छु, 7 वर्ष भयो न्याय कता गयो? ओ गृहमन्त्रीज्यू, 24 घण्टा भयो।